अब यी कालीका ठुली आमा छोरा बुहारीबाट विरक्तेर घर छोडेर हिँडेपछि ती छोरा बुहारी ठुली आमाको लागि दुश्मन जत्तिकै हुन्।
यो सब आमाको नाटक हो देवी।
छोरा, मेरो सोच गलत भयो। यो घर छोडेर तिमीहरू पछिको मलाई धेरै माया गर्ने मेरो बहिनी हो भनेर, तर म गलत रहेछु। उसले त मलाई होइन, मेरो सम्पत्तिलाई माया गरेकी रहेछ। बहिनी र बहिनीको छोराको कुरा सुने, त्यसपछि त मलाई एकछिन पनि त्यो घरमा बस्नु मन लागेन। मलाई पाल्नुको स्वार्थ त उनीहरूले त मेरो सम्पत्ति लुट्नुलाई पो रहेछ।
कतै हिजो हामीले कुरा गरेको दिदीले त सुनिनन् नि। न त हामीले गरेको कुरा सुनेर घर छोडेर पो हिँडेकी हुन् कि?
एक्कासी खबरै नगरी आउनुभयो त।
तिमीहरूको एकदमै याद आयो नि त। अनि फेरि आफ्नै घरमा आउनलाई पनि के को खबर गर्नुपर्ने हो कुन्नी? त्यही त भन्या, दिदी मेरोमा शरण माग्दै आएकी थिइन्, खै के कुरामा चित्त बुझेन कुन्नी, मेरो घरबाट पनि हिँडिन्।
आमा यहीँ त हुनुहुन्छ नि।
उठ्नुभन्दा अगाडि नै तँ यहाँबाट निस्केर गइहाल।
दिदी, मेरो कुरा त सुन्नु।
दिदी बहिनी झगडा परिरहँदाखेरि यो एपिसोड भने सकिएको थियो। अब आउने एपिसोडमा भने अब आकाश र देवी मिलेर त्यो सानी आमालाई पनि त्यत्तिकै छोड्ने छैनन्। आफ्नो छोरा बुहारीलाई धोका दिएर मेरो बहिनीले मलाई माया गर्छिन् भनेर ऊ विश्वास गरेर उस बहिनीको घर गएका थिइन्। तर राति सुत्दाखेरि तिनीहरूले त्यस्तो कुरा गरेको थाहा पाइसकेपछि तिनी राति नै उठेर घरतिर फर्किन्छन् गल्तीको महसुस गर्दै। अन्त छोरा बुहारीले आएर पनि यो कुरा सबै कुरा भन्छन्, तर आकाशले त विश्वासै गरिरहेको छैन। अहिले सानिया पनि टेन्सनमा छिन्, किनकि सोध्दै नसोधिकन राति नै कता गायब भयो त दिदी। अनि यो कुरो थाहा पाइसकेपछि दिदी घरमा छैनन्, राति नै कता भागेछन् भनेर थाहा पाइसकेपछि हामीले राति कुरा गरेको सबै दिदीले सुनिन्, त्यही भएर यो घर छोडेर गइन् भनेर अहिले सानियामा पनि आकाशको घर पुगेका थिए। उनीहरू खाना खाँदै थिए सबैजना। अनि त सानियामाको स्वर सुनेपछि आकाशको आमा आफ्नो कोठातिर जान्छन् खाना खानुको लागि। अनि त खानासाना खान्छन्। अनि देवी र सानियामा भने भाँडा धुँदै गफ गर्छन्। अनि त आमा के कारणले घर छोडेर गएकी हुन् कुन्नी, यतिकै कुरा भइरहन्छन् र आमा त्यहाँबाट पनि हिँडे भन्दाखेरि आमा त यहीँ हाम्रै घरमै आउनुभएको छ त भन्दाखेरि कहाँ हुनुहुन्छ खोइ मैले त देखिनँ। र देवीले भन्छन् कि घरमै आफ्नै कोठामा बसेर खाना खाइरहनु भएको होला भन्दाखेरि आमा पुत्त बाहिर निक्लिन्छन्। अनि त दिदीसँगै कोठाभित्र जान्छन्। अनि दिदी मेरो कुरा त सुन्नुहोस् भन्दाखेरि तर आकाशको आमाले पहिले नै सबै कुरो थाहा पाइसकेका थिए। अनि त मेरो हात चल्नुभन्दा अगाडि नै त यहाँबाट निक्लेर गइहाल भन्थे, तर ऊ नपत्याएर बसिरहन्। अनि त दुईजनाकै झगडा पर्छ। अनि यो एपिसोड यत्तिकै समाप्त हुन्छ। आज आउने एपिसोडमा के हुन्छ होला त? आउनुहोस् आजको एपिसोड हेरौँ, अनि त्यसपछि हामी फेरि अर्को रिभ्यू भिडियोमा भेट्नेछौँ।